चन्द्रागिरि भूमिमा स्वर्ग झैँ मुस्कान फुल्छ हरियाली वनमा। स्विजरल्यान्ड पार्क चम्किन्छ शीतल हावाको मधुर तन मनमा। कालुपाँडेको समाधिस्थलले वीरताको इतिहास गाउँछ। हेवन डाँडाको कुहिरोभित्र प्रकृतिले प्रेमिल गीत सुनाउँछ। इन्द्रदहको शान्त पानीमा आकाश आफै झरेझैँ लाग्छ। मनकामना माईको धूप सुगन्धले भक्तिको दीप बल्छ। भ्यू टावरमाथि उभिँदा हिमाल मुस्काएर नजिक आउँछन्। चारैतिरका हरिया डाँडाले सम्झनाका रङ्गहरू छराउँछन्। चिसो हावा, चराको धुन, वनको सुगन्ध मिठो लाग्छ। चन्द्रागिरीको यो सौन्दर्य हृदयभित्र सधैँ बसिरहन्छ। नमस्कार सबैजनामा। आज म भर्खरै वाचन गरेको श्लोकमा दर्शाएको पवित्र र पर्यटकीय स्थलको भ्रमणमा यहाँहरूलाई लाँदैछु। चन्द्रागिरी नगरपालिकामा अवस्थित काठमाडौँबाट धेरै नै नजिक जम्मा 10-15 किलोमिटर टाढा रहेको र आधी घन्टामा पुग्न सक्ने ठाउँ, दिनभर घुम्नलाई मिल्ने नजिक र नजिकै वरपरका स्थानको भ्रमणमा लाँदैछु। साथमा रहनुहोला। ल नमस्कार सबैजनामा है।
नमस्कार नमस्कार नमस्कार।
अहिले हामी चाहिँ इन्द्रथान, कालुपाँडे, त्यो स्विजरल्यान्ड जाँदैछौँ है।
स्विजरल्यान्ड
दुईवटा बाइक छ, एउटा स्कुटर एउटा बाइकमा हामी जाँदैछौँ। ल अगाडिको दृश्य चाहिँ हामी कन्टिन्यू रूपमा देखाउँदै गर्छौँ, हामीसँगै रहनुहोला है।
अगाडि जाँदै गरौँ न।
बाटो आउँदाखेरि यो बाटो भयो, यो चाहिँ कलङ्की चोकबाट आउँदाखेरि यो बाटोबाट यहाँ आइपुगिन्छ। यो हाम्रो फुटबल ग्राउन्ड भयो, नैकापको फुटबल ग्राउन्ड। अब यहाँबाट तपाईँको सिधै दायाँ लगाएपछि दायाँको बाटो हामी लाग्छौँ।
माथि लाग्ने कि तल?
माथि बाटो माथि
कहाँ मोटरसाइकल हो र भुइँमा चलाउन।
कुन हो होइन उठे म
म बालाजी नि 11। एकदमै सर्टकट नि त।
हामी चाहिँ अहिले चाहिँ सर्टकटमा आइरहेछौँ। यो ठ्याक्कै नैकापको फुटबल ग्राउन्डबाट सिधै बायाँबाट सर्टकटमा आइरहेछौँ। अलिकति उकालो उकालो छ। ल दाइ बिस्तारै है, तान्छ नि
नताने ओर्ली नि।
स्कुटरलाई अलिकति गाह्रो गाह्रो भइरहेछ। सल्लाहघारी जङ्गल आइपुग्यो। यो चाहिँ फुटबल ग्राउन्डबाट हामी आएको भयो। अब उता बाटोको सङ्गम आउँछ, जुन चाहिँ पिचै छ। कलङ्की मकालु कङ्काली हुँदै आउने बाटो भयो यो पिच।
सर्टकट।
ल अब करिब 5-10 मिनटमा हामी पुग्छौँ होला। अब जङ्गलै जङ्गलको बिचबाट हामी आउँदैछौँ। अब यो यहाँबाट माथि गयो भने बिन्दबासिनी टेम्पल, यताबाट कालुपाँडे, इन्द्रथान।
इन्द्रदह
यो चाहिँ स्विजरल्यान्ड पार्क है। एकछिन यसो भित्र छिर्न मिल्छ कि बन्द हो यो?
छ छ छ मिल्छ मिल्छ। यसो एकचोटि ल, यो चाहिँ स्विजरल्यान्ड पार्क।
यही हो, यति घुम्ने, अझ अर्को घुम्नु छ।
ल
ए हेलो।
स्विजरल्यान्ड पार्क। ल मामाश्री आउनु। आज शुक्रबार भएर यहाँ चाहिँ सुनसानै रहेछ। शनिबारको दिन चाहिँ म्याक्सिममै भिड हुने ठाउँ है, पिकनिक स्पोट हो यो, मेन इन्ट्रान्स। ल यहाँबाट चाहिँ भ्यू मजाको भ्यू देखिने रहेछ।
फोटो चाहिँ
थन हामी कनेल तन ढेपकाइन थन
अहिले
लाइत मुनोत बाइक त
त्यो त
कने कने स्विजरल्यान्ड
स्विजरल्यान्ड
न जी घुम्ले फोन याना बेटा न जी घुम्ले खाना।
हामी चाहिँ स्विजरल्यान्ड पार्कबाट निस्क्यौँ। अब यताबाट हामी इन्द्रदह र कालुपाण्डेतिर घुम्न गइरहेका छौँ।
भयो बाफ्रे, ल्या डेन्जर पार्क छ।
यहाँबाट माथिको बाटो कालुपाण्डे भ्यू टावर पुगिन्छ भने हामी अहिले तलको बाटोबाट कुहिरो डाँडा हुँदै सुवेदी चोक, जहाँ सुकुटी पाउने ठाउँ छ, त्यहाँ गएर सुकुटी खाजा खान जाँदैछौँ।
पाउने ठाउँहरू छ।
Kuiro Danda agro and resort house हो। यसको बाटो दायाँ लगाएपछि सुवेदी चोक। ल अब हामी चाहिँ यहाँ सुकुटी खानलाई गइरहेको छौँ। सर जाउँ त जाउँ। ल साउनी नमस्कार। के चाहियो?
के हो यो?
बङ्गुरको मासु।
के हो यो?
दाजु के खाने हो ल भन।
अब त यहाँ आएर सुकुटी खाने हो भने के खाने? सुकुटी स्पेसल ठाउँ हो, अनि सुकुटी खान आयो।
यसलाई हेभन डाँडा भनिन्छ। यो पनि एकदम रमणीय ठाउँ हो।
छिर्छौँ।
त्यो गाडी आएको त्यो गाडी नम्बर हेरेर त्यसलाई त्यहाँबाट लिएर आएर यहाँ ल्याएर अब 12, 12:30 बजीभित्र कहाँ सकाएर सिग्नेचर सबै गराएर
ल अब हामी हेभन डाँडामा गइरहेका छौँ है।
डाँडा उनी खल ओहो।
5:30 भइसकेको रहेछ है, अलिकति अँध्यारो अँध्यारो भइसकेको छ। तैपनि एकचोटि हामी यसो हेभन डाँडाको एकचोटि भ्यू अवलोकन गरौँ, त्यसपछि फर्कौँ। यताबाट हामी सुरुङ मार्गतिर पुग्छौँ है। यो भनेको अब हेभन डाँडा कच्ची रोडबाट जानुपर्ने छ। अलिकति हो, 5 मिनटको कच्ची बाटो छ, त्यसपछि हेभन डाँडा पुग्छौँ। अब अहिले त भ्यू त्यति राम्रो देखिँदैन होला, तैपनि एकचोटि यसो अवलोकन चाहिँ गरौँ। हेभन डाँडा भनेको यही हो ल। यतातिर के नुवाकोट भन्छ होइन यो, अब दृश्य त देखिरहेको छैन है,
धादिङ धादिङ नुवाकोट
नुवाकोट पनि देखिन्छ यहाँबाट।
देखिन्छ अरे यहाँबाट त्यो देखिन्छ।
देखिहाल्छ त्यो पल्लो त्यो ठ्याक्कै धादिङ पहाडी नुवाकोट
यता पल्लो डाँडा चाहिँ नुवाकोट, यतातिर धादिङ।
चन्द्रागिरीको तलै हो ओह्राखण्ड हो।
नागढुङ्गा छ नि, नागढुङ्गा
ह्या माइपीसँग डाँडे सिँगारे होला।
पुरा
फोहोर झुल्का फोहोर न यनाटल।
थान्छु आनन्द दिना आउनु हुन् अहिले
अहिले हामी हेभन डाँडामा छौँ र यहाँबाट हामीले अहिले दृश्य देखाइरहेछौँ है यो चन्द्रगिरीको।
छन् माबस्या क्या है।
यहाँबाट सिधै यो गेटबाट इन्द्रदह भयो। अब हामी यहाँ कालुपाँडे पुगिरहेछौँ। भ्यू टावर आउँछ। पुरै हुस्सु लागिसकेको छ, 5:45 भइसकेको छ है। अब हामी यहाँ भ्यू टावर पुग्यौँ। View tower.
काठमाडौँ भ्यालीको भ्यू है। ल यो चाहिँ साँझको भ्यू है, 6 बजेको छ अहिले। कालुपाँडे समाधि स्थल। ल अब हामी यहाँबाट झर्दैछौँ, फर्किँदैछौँ। मनोकामनाको मन्दिर, मनोकामना मन्दिर है। हामी फर्किँदैछौँ।
कता है, कता जाने हामी?
हामी अब के आफ्नो गन्तव्यतिर, आफ्नो घरतिर। अनि दाइ फिलिङ कस्तो भइरहेछ आज? आजको यो यात्रा कस्तो भयो?
ए गुड गुड, बेटर।
बेटर रमाइलो भयो नि?
ए too much too much.
हामीलाई अन्तिमसम्म साथ दिनुभयो, भिडियो हेरिदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद छ। फेरि हामी अर्को एपिसोडमा फेरि भेटौँला। Good bye, good evening, good night.
Subscribe like comment चाहिँ गर्न नभुल्नु होला है नेचर स्टेपमा।
नेचर स्टेपमा है।